भोक लाग्यो जस्तो छ यसलाई, होइन? बिरालो बस्ने सुत्ने कुर्सी यो चाहिँ घुमाउरो कुर्सीमा मस्तले सुत्छ। औषधि छर्काउने, पानी छर्काउने बोतल छ। बिरालोसँग एउटा फोटो खिच्नु पर्यो। मस्तले चढ्छ होइन यस्तोमा। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ म तपाईँहरूलाई यहाँ एउटा चिज देखाउने छु। यता चाहिँ के छ भन्दाखेरि हाम्रो सुग्राम दाइले यता रोप्नु भएको खुर्सानी यता यत्रो यत्रो भइरहेछ। अस्ति चाहिँ यहाँ यसमा रोपेको होइन, यसमा रोपेको, अनि यसमा नभएर फेरि दाइले चाहिँ पछि यहाँ सर्या रहेछ, यहाँ रोप्दैछ। अनि यहाँ चाहिँ यत्रो यत्रो भएको छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ, 1 2 3 4वटा। अनि यहाँ एउटा होइन बोतलमा राखेछ एउटा चाहिँ। दाइले चाहिँ यो भाँडाहरू राख्ने डोक्रीमा मस्तले रोपेर राखेको छ खुर्सानीको बोट चाहिँ। खुर्सानी चाहिँ यहाँ नेपालबाट ल्याएको खुर्सानी हो यो चाहिँ। भाइ आउँदाखेरि ल्याएको खुर्सानी हो यो नेपालबाट, डल्ले खुर्सानी हो यो चाहिँ। यहाँ चाहिँ भएन छ। अनि दाइले चाहिँ पुरै यता सारिदिनु भएको छ बोतल सोतल काटेर। ताईहरू पिरो धेरै खानुहुन्छ नि त, त्यही भएर। अनि म चाहिँ अब त्यति पिरो खाँदैन नि त फेरि, त्यही भएर ताईहरूले अब रोप्नु भएको छ यता। यत्रो यत्रो भएको छ। अब हिजो अस्ति त यत्रो सानो सानो थियो होइन, अनि आज चाहिँ यत्रो यत्रो भएको छ। अब यो भोलि पर्सि ठुलो हुन्छ होला सायद। ताईहरूले चाहिँ यता एउटा होइन, यता बार बनाएर यता माटो ल्याएर बनायो भने चाहिँ राम्रो हुन्छ होला, मलाई चाहिँ त्यस्तो लागिरहेछ। अनि कोपरहरू पनि हेर्नु, यो चाहिँ कोपर हो, कोपर पनि टिपेर ल्याएको छ उता बाटोबाट ताईहरूले चाहिँ। अनि यता चाहिँ मस्तले बिरालो सुतिरहेछ। यो बिरालो हेर्नु कति राम्रो छ, सेतो कालो मिसाएको म्याउ, हेर्नु कति राम्ररी हेरेको। भोक लाग्यो जस्तो छ यसलाई, होइन? बिरालो बस्ने सुत्ने कुर्सी यो चाहिँ हेर्नु, यस्तो बिरालोलाई पनि यस्तो सुविधा गाइस देख्न सक्नुहुन्छ। बिरालोलाई पनि यस्तो सुविधा होइन, हामीलाई पाउँदैन, मान्छेलाई पाउँदैन, बिरालोलाई त्यस्तो पाउँछ सुविधा। यहाँनिर हेर्नुहोस्, घुमाउरो कुर्सीमा मस्तले सुत्छ यिनीहरू, हेर्नु पुरै यिनीहरू सुतेर यता हात्यो हात्यो। नेपाली नबुझ्दो रहेछ अब मलेसियाको बिरालो नेपाली बुझ्दैन। हात्यो मुख होइन, हात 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 भनेको हात। मलाई फेरि यहाँ मलाईको भाषा आउँदैन, नत्र भने चाहिँ म हेर्न यो चाहिँ यसरी टाँस्न आउँछ कि बिरालो यहाँको चाहिँ यस्तो हुँदो रहेछ। मान्छे देख्यो कि यसरी टाँस्न आउने, खाना पाउँछ भनेर होला। खाना त छैन मसँग, छैन नि मसँग खाना, भोक लाग्यो, पछि तिमीलाई खाना। यताको चाहिँ राष्ट्रिय जनावर बिरालो रे, अनि त्यही भएर बिरालो चाहिँ यस्तो माया गर्दो रहेछ बिरालोलाई चाहिँ। हेर्नु यसरी टाँसिन आएको। सो मैले चाहिँ आज चाहिँ यता हिजो ल्याउन बिर्सेको तेल लिन गएको थिएँ म चाहिँ अघि, मैले चाहिँ तेल ल्याएको छु। अब चाहिँ खानाहरू बनाउने छु। यता चाहिँ पुरै औषधि छर्काउने, पानी छर्काउने बोतल छ। अनि यता आरा पनि राखेको छ, के गर्न राखेको होला। बिरालोसँग एउटा फोटो खिच्नु पर्यो। मैले चाहिँ यता तेल ल्याएको छु, सेरीमुर्नी तेल, अनि यता टमाटर ल्याएको छु। तेलको नाम नि कस्तो कस्तो हुँदो रहेछ, सेरीमुर्नी, ब्रो, के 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 हुन्छ खै, के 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 हुन्छ। अनि हामीले चाहिँ अस्ति एउटा होइन यता मासु काट्दाखेरि हड्डीहरू काट्न यो चक्कुले नभएर यसले चाहिँ अलि सानो भएर यो चाहिँ पुरै निस्किसकेको चक्कु हो। अनि हड्डी काट्दाखेरि चाहिँ यसले नभएर हामीले चाहिँ एउटा ठुलो चक्कु किनेको छ, तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यो चक्कु चाहिँ अस्ति किनेर ल्याएको, 19 रिङ्गेट पऱ्यो यहाँको। यत्रो छ। यसले चाहिँ हड्डीहरू मस्तले काट्दो रहेछ होइन। अस्ति हेर्नुहोस्, बुङ्गुरको मासु ल्याएर हड्डी काटेको पुरै सकेछ दारहरू त। बवाल छ, बवाल चक्कु एकदम। आज चाहिँ म कोपी, आलु अनि एउटा करेला ल्याएको छु, त्यही बनाउने छु तरकारी चाहिँ। किन टराएको र यो बिरालो दौडिरहेछ यत्तिकै। यो चक्कु सानो देखे पनि यो चाहिँ एकदम लाग्छ है, फेरि बवाल लाग्छ। बाहिर चाहिँ एउटा बिरालो यस्तो रहेछ कि रातो रातो बिरालो रहेछ यता बाहिर चाहिँ एउटा देखाउँछु। हेर्नुहोस् न, टोक्न खोजेको यसले भाग्यो। यो फुच्चीलाई टोक्न खोजिरहेको रहेछ। हेर्नु कसरी चढेको, मस्तले चढ्छ होइन यस्तोमा।
ए, कहाँ जान लागेको? झन् माथि चढ्यो। हेर्नु, यस्तो हेरेको। ए, तल सर। राति यिनीहरू यहीँ सुत्दो रहेछ। बिहानै ढोका खोल्न आउँछु, यहीँ हुन्छ। हेर्नुहोस्, बिरालोको खाना यो चाहिँ बच्चालाई राखेको खाना खाइरहेछ मस्तले। ओए, बच्चा खानु पर्दैन, भोक लाग्यो होला दिनभरि, उतापट्टि राखेछ। यहाँ मस्तले खाइरहेछ अहिले। यता पानी राखिदिएको छ, यता खाना राखिदिएको छ। यिनीहरूलाई खाना छुट्टै होइन, यिनीहरूको खाना पनि कस्तो कस्तो हुन्छ। हो, सो गाइस, सधैँ यसरी आनन्दले सुत्न पाए त आनन्द आउँथ्यो। अनि यता चाहिँ देख्न सक्नुहुन्छ पुरै पात छरिसकेको रुख। अनि यता चाहिँ कहिले नछर्ने पात, पात कहिले नछर्ने रुख छले जिन्दगी। अनि यता अगाडि चाहिँ यो चाहिँ स्कुल हो। अनि यहाँ चाहिँ बच्चाहरूलाई पढाउँछ, सानो सानो बच्चाहरूलाई। अनि यहाँ चाहिँ के टाँसेको छ हेर्नु, यस्तो टाँसेको छ। सो गाइस, म चाहिँ अहिले कोठामा आइपुगेको छु। अब चाहिँ म फेरि लुगासुगा फेरेर खाना बनाउन जानुपर्छ। सो गाइस, त्यही भएर आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.